एउटा परिवार थियो 3 जनाको, जसमा बाबु, आमा अनि उनीहरूको एउटा छोरा थियो, त्यस्तै 4 वर्ष जतिको। उसको नाम सोहन थियो। एक दिन आफ्नी आमाको पेट अलि ठुलो देखेर छोराले सोध्यो, आमा हजुरको पेट यति ठुलो छ, किन यस्तो भएको? अनि उसकी आमाले भनिन्, मैले आज धेरै खाना खाएँ नि त, त्यही भएर ठुलो भएको। एक महिनापछि उसले आफ्नी आमाको पेट अझै ठुलो भएको देखेपछि फेरि सोध्यो, आमा तपाईँको पेट त झन्नै ठुलो हुँदैछ त, अलिक कम खाना खानुहोस् के, पेट ठुलो भयो, धेरै ठुलो पेट भयो भने त मान्छे रोगी हुन्छ अरे नि त। अनि आमाले सत्य कुरा नभनी सुखै पाइनन्। आमाले उसलाई भनिन्, बाबु मैले अस्ति तिमीलाई ढाँटेको थिएँ, मेरो पेटमा तिम्रो बहिनी छिन्। छोराले आत्तिँदै सोध्यो, मेरी बहिनी कसरी आइन् आमा, कस्ती छिन्, तपाईँले देख्नु भएको छ? बाहिर निकाल्नुहोस् न आमा, कसरी निकाल्ने, मलाई चिन्छिन् कि चिन्दिनन्? यस्ता प्रश्नहरू सोध्न थाल्यो। आमाले पनि सक्दो बुझाइन्। त्यो दिनदेखि सोहनले, त्यो केटाले हरेक दिन बिहान, दिउँसो अनि साँझ आफ्नी आमालाई उनको पेट देखाउन लगाउँथ्यो। उनको पेटमा छामछुम पार्थ्यो, सुमसुमाउँथ्यो अनि छिट्टो निकाल्नुहोस् है आमा मेरो बहिनीलाई भनेर भन्थ्यो। आफूले खेलाएका पुराना खेलौनाहरूलाई खोजेर सफा गरेर एउटा झोलामा राख्न थाल्यो आफ्नी बहिनीको लागि भनेर। बजारमा घुम्न निस्केको बेलामा पनि आमा बाबुसँग ढिपी गरेर रोई कराई गरेर केही नयाँ खेलौनाहरू पनि किनिदिएको थियो बहिनीको लागि भनेर, अनि जम्मा गरेको थियो त्यही पोलिथिनमा, त्यही प्लास्टिकको ब्यागमा, जसमा उसले आफ्ना पुराना खेलौनाहरू पनि राखेको थियो। हरेक रात सुत्नु अघि आमाको पेट नजिकै मुख लैजान्थ्यो अनि आफूलाई मनपर्ने सबैजसो गीतहरू गाएर सुनाउँथ्यो अनि बहिनीले सुन्छिन् भनेर आमाको कानैमा गएर सानो स्वरमा भन्ने गर्थ्यो, आमा मेरो गीत सुनेर बहिनी कति खुसी भएकी होलिन् है, मेरो दादाले कस्तो मिठो गीत गाउनुहुन्छ भनेर सोचेकी होलिन् है भनेर भन्ने गर्थ्यो। उसको माया देखेर आमाले उसलाई अँगालोमा कस्थिन् र चुम्बन गर्थिन्। खाना खाने बेलामा बहिनीको लागि पनि खानुहोस् है आमा, फेरि बहिनी भोकै होलिन् नि भनेर भन्ने गर्थ्यो। आखिर प्रतीक्षाको घडी सकियो। उसकी आमाले अस्पतालमा छोरीलाई जन्म दिइन्, तर बच्चीको स्वास्थ्यमा केही अप्ठ्यारो अवस्था थियो। डाक्टरले सोहन यानि कि त्यो केटोका बाबुआमालाई बच्चाको जीवितै रहने सम्भावना एकदमै कम छ, तर हामी सक्दो प्रयास गर्छौँ भनेर भने। सोहनकी आमा भक्कानिएर रुन थालिन्। उनीहरू दुवैको मनमा एकदमै पीडा थियो। त्योभन्दा पनि ठुलो पीडा उनीहरूलाई सोहनले कस्तो प्रतिक्रिया देला, उसको मन कति दुख्ला भन्नेमा थियो। अस्पतालको सघन उपचार कक्ष आइसियुमा बच्चीलाई राखेको 10 दिन भइसकेको थियो र बाबुआमाले आशा गुमाइसकेका थिए। यता सोहनले भने बहिनीलाई हेर्छु भनेर सताइरहेको थियो। तपाईँहरूलाई थाहै छ, अस्पतालको आइसियुमा बच्चाहरूलाई खास गरेर प्रवेश दिँदैन। तर सोहनले असाध्यै जिद्दी गरेपछि, ढिपी गरेपछि उसको बहिनीलाई पछि जीवितै देख्न पाउला कि नपाउला भनेर उसको बाबुआमाले उसलाई आइसियुमा लगेर गए, भित्र लगेर गए, बहिनी भएको ठाउँमा लगेर गए। सोहनले आमाको औँला समातेर बहिनीको नजिकै बस्यो र आफूलाई मनपर्ने गीतहरू गाउन थाल्यो। ती तिनै गीतहरू थिए जो उसले बहिनी आमाको पेटमा हुँदाखेरि गाउने गर्थ्यो। उसका आँखाभरि आँसु थिए। गीत गाइसकेपछि सुकसुकाउँदै उसले आफ्नी बहिनीलाई सुमसुम्याउन थाल्यो। केही बेरपछि बच्ची चलमलाउन थालिन्। उनको मुटुको धड्कन स्थिर हुन थाल्यो र उनमा सुधारका लक्षणहरू देखा पर्न थाले। सबैको मुहारमा आशाका किरणहरू देखा पर्न थाले। थप एक हप्ता आइसियुमा राखेपछि उनलाई डिस्चार्ज गरियो। परिवारमा नयाँ बहार आयो।